नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीत, लोक संस्कृतिको संरक्षणको सम्वर्धनका निम्ति विविध पहलहरू भइरहेका हुन्छन्। त्यसको चर्चा गीत सङ्गीत मार्फत पनि भइरहेका हुन्छन्। त्यो गीत सङ्गीत मार्फत त्यस्ता पहल कदमहरू गर्नुहुने कलाकारका विचारहरू, उहाँहरूका सङ्घर्षका कुराहरू, सफलताका कुरा, सुख दुःखका कुरा पनि लोकमञ्चमा प्रस्तुत हुन्छ। लोकबाजाका कुरा, लोकनृत्यका कुरा, हरेक क्षेत्रमा गुन्जने भनौँ न अब देउडा गीतका कुराहरू हुन्छन्, सेलोका गीतका, हाकपारेका गीतका, विभिन्न पूर्व पश्चिम हरेक क्षेत्रमा गुन्जने गीत सङ्गीत र ती गीत सङ्गीतको नृत्य र ती गीत सङ्गीतको बाजागाजाका पक्षहरूको बारेमा, लोकपनका कुराहरूको पक्षका बारेमा चाहिँ हामी कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग एकजना कलाकार अतिथि, जो गायक, जो सर्जक हुनुहुन्छ। हुन त उहाँको 2040 सालमा, 41 साल, 40-41 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास भइसकेपछि त्यसपछि क्रमबद्ध रूपमा उहाँले विशेष त एउटा समुदायमा प्रचलित, होइन, देशका विविध ठाउँमा चाहिँ प्रचलित जुन भाकाहरू रेडियो नेपालमा नगुन्जिएका, रेकर्ड नभएका गीतहरूलाई रेकर्ड गराउनुभयो र कतिपय चाहिँ कीर्तिमानी पनि कायम गर्नुभयो। जस्तो कि तामाङ सेलो गीतहरूलाई उहाँले संरक्षण गर्दै, रेकर्ड गर्दै ती गीत सङ्गीतको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नुभयो सुरुवातका दिनमा। त्यसपछि कतिपय तामाङ लोकधुनहरू पनि सुरुवातकै चरणमा उहाँले रेकर्ड गराइसकेपछि अहिले हामीले कतिपय तामाङ भाषाका कतिपय भनौँ न यो लोक अनुरूपका, संस्कृति अनुरूपका धुनहरू चाहिँ हामीले सुन्न पाउँछौँ। त्यो योगदान चाहिँ आजका अतिथिलाई नै जान्छ। उहाँका स्वरमा सिर्जनामा रहेका गीतका सम्बन्धमा रहेर केही लोकलयका लोकगीतहरू, सेलो गीतहरू, नेपाली सेलो, तामाङ सेलो गीतसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। आज हामीसँग रहनुहुने कलाकार अतिथि हुनुहुन्छ चन्द्रकुमार मोक्तान। उहाँसँग हामी कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ चन्द्रकुमारजी।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु हजुर, अहिलेसम्म ठिक छु।
सबै राम्रो? अब आजभोलि त गीत सङ्गीतका कामहरू त पहिले जस्तो त्यति छैन, समय कसरी तपाईँको बित्दैछ?
यहाँलाई छैन हजुर। अब अहिले रेडियो नेपालमा रेकर्डै खासै भनौँ न गएर गाउनु नपर्ने भइसक्यो। अब घर घरमै स्टुडियो भयो। अहिले जमाना अर्कै आइसकेको छ। हाम्रो पालामा त रेडियो नेपाल एउटा थियो, त्यहाँ गएर क्युमा बसेर वर्षमा एउटा दुईवटा गीत गाउनु पाउँथ्यो। तर अहिले त्यो अवस्था छैन। अहिलेको कलाकारहरूलाई धेरै सजिलो छ, कम्प्युटरबाट रेकर्ड हुन्छ, के अरे घर घरमै स्टुडियो छ, सजिलो भएको छ। अहिले अब म त 2063 सालदेखि पछि अब रेडियोमा जानु पनि छोड्यो। अब एउटा समयको पनि भनौँ न आफूलाई त्यस्तो फुर्सतिलो भएन, आफ्नो शान्तिनो पेसा गरेको भएर अनि कलाकारिता क्षेत्रमै लागेर त्यसकै कमाइ खाएर हिँड्नु परेको भए त अब त्यसैको पछि लाग्नु पर्थ्यो। त्यो नभएर मेरो आफ्नो सानोतिनो पेसा भएको हुनाले कलाकार चाहिँ मेरो आफ्नो एउटा भाषाको आफ्नो तामाङ भाषाको गीत सङ्गीतलाई माया लागेर अथवा तामाङ सेलोहरूको लागि केही आफूले जानेको रेडियोबाट प्रसारण गरेर सम्पूर्ण श्रोताहरूलाई सुनाउनु पायो भने हुन्थ्यो भन्ने इच्छा थियो। त्यसै क्रममा म लागेको रेडियो नेपालमा 2037 सालदेखि।
हुन त पहिला त तपाईँलाई गीत सङ्गीतप्रतिको यो क्षेत्रमा लाग्छु भन्ने त्यो सोचै बनाउनु भएको थिएन, कल्पनै थिएन नि, होइन?
पहिला इच्छा त थियो, अनि बाल्यकालदेखि गाउँघरमा पनि अब वन जङ्गलमा गाउँ गाएर हिँड्ने दाजुभाइहरू, आफूभन्दा अग्रजहरू, अब पहिला रेडियो नेपाल एउटा थियो। कहिलेकाहीँ अब टाढो गाउँघरमा त्यो रेडियो नेपालले पनि गाउँ गाउँमा क्याच गर्नु नसक्ने रेडियो हुन्थ्यो। र अब गीत सुन्नलाई नै कोही लागि चाहिँ वर्षमा चाहिँ ठाउँ ठाउँमा मेला लाग्थ्यो गाउँघरमा, त्यो मेलामा गएर गीत सुन्ने हो। खासै गीत सुन्नुपर्दा आफूभन्दा अग्रजहरूले गाएको जात्रामा के भन्छ दोहोरी गीत, घाँसे गीत होइन, अब मेलापातमा गाउने गीतहरू यस्तै पर्व पर्वमा मात्रै सुन्नु पाइन्थ्यो।
अग्रज भनेको कसका गीतहरू चाहिँ सुन्ने हेर्ने गर्नुहुन्थ्यो?
अग्रज भन्नाले अब जात्रामा आएर गाउनेहरू त आफूभन्दा आफूले नचिनेको पनि अग्रजहरू भए होइन, गाए त्यो हजुर रेडियोमा मात्रै गीत नगाइएका र गाउँघरको चाहिँ उहाँहरू जात्राको लागि चाहिँ हिरो नै हुनुहुन्थ्यो।
जे होस् कलाकार नहुनु भएका तर स्थानीय तवरमै गीत गाएर हिँड्ने।
उहाँहरूले दोहोरी गाउनुहुन्थ्यो, केटाकेटी एक आपसमा दुईतिर तर्फ बसेर गाउनुहुन्थ्यो। त्यसमा अग्रजहरू भन्नाले अब मेरै आफ्ना दाईहरू पनि गाउनुहुन्थ्यो जात्रामा, केटीसँग भनौँ न दोहोरी खेल्नुहुन्थ्यो। अनि यस्तै दसैँ तिहारमा हाम्रो गाउँघरमा होइन तिहारमा देउसी खेल्ने भैलो खेल्ने चलन थियो। त्यो बेलामा आफूभन्दा अग्रजहरूले मादल बजाएर गाइरहेको देखिन्थ्यो। हामी पनि केटीकेटीमा जानी नजानी नाच्दिन्थ्यो होइन, देउसी खेलियो, रमाइलो हुन्थ्यो।
काभ्रेमा तपाईँ जन्मिनुभयो है,
म चाहिँ अहिले रोसी गाउँपालिका वडा नम्बर 12 शिखरपुरमा म 2012 सालमा जन्मिएको भन्नु पर्यो।
शिखरपुरसँग सम्बन्धित गीत पनि गाउनुभयो।
त्यो पनि गाइसक्यो भनौँ न। अब आफ्नो जन्मस्थानलाई माया लागेर के भन्छ अलिकति भए पनि आफ्नो गाउँको पनि नाउँ जाओस् न भनेर के अरे लेख्ने क्रममा जोडिएको मात्र हो।
काठमाडौँ आउनुभएको चाहिँ विशेष यता के को सिलसिलामा आउनुभयो सुरुमा? 30 सालभन्दा अगाडि नै आउनुभयो। कति सालमा? 28मा?
28 सालमा 2028 सालमा म गाउँमा स्कुलमा पढ्दै थिएँ।
28मा।
जाँच दिइसकेपछि मङ्सिर पुसमा चाहिँ एउटा काकाको छोरा र म इन्डिया जाने, त्यो बेलामा काठमाडौँमा त जागिर पाउने अवस्थै थिएन होइन। अब कि सेनामा कि प्रहरीमा चाहिँ थियो। अब त्यो हाम्रो उमेरले पनि भ्याउँदैन थियो होला। अब त्यो आफन्त पनि त्यहाँ च्यानल नभएपछि जानु सकिएन। हामी चाहिँ इन्डियामा लाहोर जाने भनेर भागेर आएको थिएँ काठमाडौँ भनौँ न 2028 सालमा। भागेर आउने क्रममा अनि सुन्धारामा वीरगञ्ज जाने, इन्डिया जानुलाई वीरगञ्जको टिकट काटेको थिएँ बसको। काट्ने क्रममा चाहिँ पुलिसले पत्ता लागेर दुईजना स्कुल पढ्ने केटाहरू चाहिँ बाहिर जान लागेको रहेछ। कहाँ जान लाग्यो भने अनि उनीहरूले थाहा पायो हाम्रै काभ्रेकै महाभारत लेखको चाहिँ एउटा प्रहरी हलदार रहेछ। हामीलाई चाहिँ हाम्रो शिखरपुरको मान्छेहरू चिन्दो रहेछ। उहाँले चिन्ने क्रममा चाहिँ बोलाएर लग्यो। त्यहाँ सुन्धारामै थियो, सानो बिट चौकी बिट थियो, त्यहाँ लग्यो। अनि कहाँ जान लाग्यो भने वीरगञ्ज भने, वीरगञ्ज किन जाने भने 5 क्लास पास भयो, अब 6 क्लासको किताब लिन जाने भनेर हामी ढाँटे। ढाँटेपछि वीरगञ्जमा जानु पर्दैन किताब किन्नु, यहीँ पाउँछ भटाइटीमा भन्यो। तिमीहरू चाहिँ भागेर आएको होला भनेर जिउसिउ खतल खतल गऱ्यो र बेलुका। अनि बाउको पैसा चोरेर आएको रहेछ, तिमीहरू बेपत्ता हुन्छ, इन्डिया गयो भने मान्छेले मार्छ लुट्छ होइन, बेपत्ता हुन्छ, फर्केर जाऊ भनेर एक रात त्यही चौकीमा राख्यो बाहिर मलाई। अनि सानो म पनि 15 वर्षको सानै थियो, मभन्दा 14 वर्षको अर्को काकाको छोरो भाइ थियो। त्यो राति रुयो, पैसा त्यो पुलिसले लियो, थर्काएको जस्तो गरेर। हुन त उहाँहरूले लिनुलाई गरे त होइन, खोतले जिउमा भएको कति छ भनेर लियो, गनेर लियो, खाना दियो, बस्न दियो।
बेलुका खाना पनि दिइहाले।
अनि बिहान त्यो पैसा फिर्ता दिएर चियासिया खुवाएर अनि अहिलेको बस पार्कमा, पुरानो बस पार्कमा लगेर ड्राइभरलाई यो केटाहरू भागेर आएर रहेछ, बनेपामै लगिदियो, फर्केर नआउने घर जाने, बाबुआमा रुइराखे होला खोजिराखे होला भने। अनि ड्राइभरले हुन्छ भनेर बनेपामा लगेर राखे। राखेपछि अब घर जान त लाज भयो, अब घर नजाने, अब यतै कतै काम खोज्नु पऱ्यो भनेर दोलाघाट घुमेँ, कता चौतारातिर पुगेँ होइन। काम त के पाउनु हामी जस्तो बच्चालाई होइन, के काम थिएन। अनि जहाँ काम सोद्धा पनि नदिने, होटलतिर सोद्धा पनि नदिने हुने क्रममा फेरि बनेपा आएरै बसेँ। फेरि बनेपाबाट अब ठिमीसम्म आएर बसेँ। यस्तै क्रममा चाहिँ अब सुन्धारामा गयो भने समात्छ त्यो पुलिसले भनेर सुन्धारातिर नगएर अनि सिंहदरबारको अहिले अब त्यो सिंहदरबार भन्ने थाहा थिएन त्यो बेला, सिंहदरबार पछि पछि गएर चाहिँ जाँदाखेरि लैनचौर नारायणी छेउछेउ पुगेछ, अनि बालाजु पुगेछ। अब पढेर आएको साइनबोर्ड हेर्दा बालाजु जाने बाटो भनेर लेखिरहेको रहेछ। अनि त्यसपछि बालाजु जाने भनेर के अरे त्रिशुली जाने भनेर हामी उसमा नुवाकोटसम्म पुगेँ, नुवाकोट डाँडासम्म पुगेँ।
नुवाकोटसम्म पुग्नुभयो।
पुग्दाखेरि त्यहाँ साँझ पऱ्यो, एउटा नेवारनी बजेको चाहिँ पसल रहेछ, किराना पसल। बास मागेर त्यहाँ बसेँ। कहाँ जान लाग्यो बाबुहरू रे? त्रिशुली। किन जाने अरे? अनि पहिला हाम्रो दाईहरू पनि त्रिशुलीमा बिजुलीको पाउरोस घर बनाउने बेलामा त्यहाँ गएर काम गरेर आउनु भएको थियो, नाइके ठेकदार नाइके बनेर। हामीलाई पनि त्यहाँ काम पाउँछ कि भनेर जान लाग्यो बजे भने। भन्दाखेरि उहाँले चाहिँ अब कहिले नै त्यो विद्युतको काम सकेर अहिले त केही पनि काम छैन त, अब जागिर खानलाई त पढेको हुनु पर्यो होइन, लोकसेवा लड्नुपर्छ, जानु पर्दैन बाबु भने। अन्त रातभरि त्यहीँ बसेँ। खानापिना भनौँ न काटोकुटो चिउरा सिउरा यसो किनेर खाइयो। अनि बास बसेर भोलिपल्ट फेरि काठमाडौँ फर्केर आएर अनि काठमाडौँ फर्कने क्रममा चाहिँ अनि एउटा ठमेलमा बेकरी भनौँ न भाग्यले बेकरी उद्योग रहेछ। त्यो बेलामा बेकरी भन्दैन थियो, पाउरोटी उद्योग भन्थ्यो, पाउरोटी कारखाना भन्थ्यो। त्यहाँ काम गर्ने काम पाइयो। त्यसबाट नै काठमाडौँमै अल्झियो। त्यसपछि गाउँ जानु सकेन।
हजुर।
एक वर्ष
गाउँ चाहिँ काठमाडौँ आइसकेपछि कति एक वर्षपछि जानुभयो?
एक डेढ वर्षपछि गाउँको मान्छेले भेट्यो। भेटेपछि यहाँनिर त भागेर आएको ठमेलमा रहेछ भनेर देखाएछ। अनि त्यसपछि खोज्न आयो। अनि ल पछि आउँला भनेर खोज्न आउनेलाई खर्च सर्च दिएर पठाएँ। अनि फेरि पछि दसैँ तिहार लागेपछि अनि हामी गएँ। गएपछि फेरि काठमाडौँ नै फेरि काममै आउने सिलसिला भयो। त्यसै क्रममा अनि काम गरेँ।
अनि यतै काम गरेर बस्यो,
एक डेढ वर्ष काम गरेपछि पुरा आफैले जानेपछि मनभित्र चाहिँ अब एउटा यो उद्योग आफै खोल्नुपर्छ भन्ने लक्ष्य राखेर चाहिँ काम गरेँ, सिकियो। अनि पछि 2036 सालमा आउँदा चाहिँ आफैले बेकरी चाहिँ सञ्चालन गरेँ।
खोल्नुभयो। कुन ठाउँमा सञ्चालन गर्नु?
मैले कालीमाटीमा सञ्चालन गरेँ।
कालीमाटीमा।
अनि 36 सालमा सुरु गरेँ। 37 सालदेखि चाहिँ फेरि त्यो फुलबारीको गीत गाउने अवसर आयो।
कार्यक्रमतिर त्यो गीत गाउन अवसर ठ्याक्कै त्यहाँ रेडियो नेपालमा जाने त्यो वातावरण मिले चाहिँ को लालबहादुर खातीलाई जान्छ श्रेय?
मलाई भनौँ न रेड नेपालले चाहिँ फुलबारी कार्यक्रममा चाहिँ भाग लिन आउनु, भाषाभाषी गाउनेहरू भनेर आह्वान गर्यो होइन, सूचना जारी गर्यो। त्यसपछि अब कसरी जाने एउटा माध्यम त चाहियो नि भन्ने क्रममा अनि के अरे हाम्रै टाँचलमा बस्नुहुन्छ लालबहादुर खाती गीत गाउने, प्रहरी पनि हो भने मेरो टोलतिर म बस्नेतिर घुम्न आइरहनुहुन्थ्यो। अनि आएछ एक दिन बेलुका पख आएछ। अनि मैले बोलाएर चियासिया खुवाएँ। अनि मेरो रेड नेपालमा जाने इच्छा छ, एकचोटि पुर्याइदिनु पर्यो, तपाईँ त गायक हो रेडियोको भनेर। त्यो बेलामा त प्रहरी भनेपछि त सबैजना थर्कमान। अनि उसँग जाँदा त के भन्छ रेडियोको कर्मचारी पनि डराउँथ्यो कि, ऊ फेरि त्यस्तै पहलमान टाइपको हुनुहुन्थ्यो स्वर्गीय लालबहादुर। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले लगेर गणेश परियार, स्वर्गीय गणेश परियार दाई सङ्गीतकार होइन, त्यहाँको सङ्गीत संयोजक, उहाँलाई चिनाइदिनु भयो। उहाँले भन्नुभयो कि ल यो भाइलाई तामाङ गीत गाउने एकदम रहर रहेछ, तपाईँले तिमीले यो भाइलाई जसरी पनि सहयोग गरेर चाहिँ गाउन रेकर्ड गर्नु लगाऊ भनेर भने। ल चन्द्र तिमीले गीत सित लेखेर ल्याउनु अनि मात्रै रेकर्ड हुन्छ, त्यसै बिना गीत पास गर्नुपर्छ, स्वर परीक्षा चाहिँ पास गर्नुपर्ने फुलबारीमा गाउनुलाई भाषाभाषीको, तर तालसुरमा गाउन सक्नुपर्ने र गीत चाहिँ लेखेर लगेकोलाई अनुवाद गरेर पास गर्नु पर्थ्यो।
36 सालभन्दा अगाडि चाहिँ जस्तो सेलो गीतहरू थियो, तर तामाङ गीत तामाङ सेलो थिएन, तामाङ भाइ
हजुर तामाङ why, हजुर तामाङ why भन्ने चाहिँ why चाहिँ बजारमा भनौँ न जात्रामा चाहिँ गाएर हिँड्थ्यो होइन, जुनै पनि जात्रामा चाहिँ तामाङहरू दोहोरी गाएर नाचेर हिँड्थ्यो, तर रेडियोबाट चाहिँ प्रसारण चाहिँ भएको थिएन।
थिएन।
अनि 36 सालको आन्दोलनपछि 37 सालदेखि भाषाभाषीको कार्यक्रमलाई पनि रेड नेपालले अवसर दिएको भएर त्यसै क्रममा म पनि गीत गाउँछु भनेर जाने क्रममा स्वर्गीय लालबहादुर खातीले चाहिँ लानुभएको हो। उहाँलाई धेरै धेरै धन्यवाद।
2041 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास
हजुर त्यसरी अनि फुलबारी कार्यक्रममा गाउँदै जाने क्रममा अब सबैले लोकगीत गाएको देखिन्छु होइन, देख्छु। अनि आफू फुलबारीमा गाउनेको त प्रमाणपत्र पनि नआउने रहेछ, अब भाषाभाषी गाउनेलाई भनेर प्रमाणपत्र पनि दिँदैन थियो। अनि पछि सबैले स्वर परीक्षा दिने भनेर त्यो खोलाएको थियो। रेड नेपालले नै स्वर परीक्षाको लागि भाग लिनु भनेर चाहिँ खोलाएको थियो। त्यसै क्रममा म पनि भाग लिने भनेर 2040 सालमा के अरे स्वर परीक्षाको लागि के भन्छ आवेदन दिएर रेकर्ड पनि गरियो।
आवेदन दिनुभयो,
अनि त्यसपछि अनि पछि 41 सालमा मात्रै प्रमाणपत्र दिने काम भयो।
41 सालमा नतिजा आयो।
त्यो बेलामा के के कार्टेजहरू स्कुलहरू के के छैन भन्ने अनि ननिकाल्ने चलन थियो कि। अब 37 सालमा गाएको गीतहरू पनि 40-42 सालमा मात्रै हाम्रो दर्ता भएको थियो भाषाभाषीको पनि। त्यो के भन्छ कार्टेज भन्ने हुन्छ, 5 मिनट 6 मिनटको चाहिँ गीत अट्ने कार्टेज भन्ने आउँदो रहेछ, विदेशबाट आएको छैन भन्ने। अनि हाम्रो गीतहरू दर्ता लाइब्रेरीमै दर्ता नगर्ने अनि फुलबारी कार्यक्रम सञ्चालन गर्नेले त्यो धेरैवटा गीत भएको स्कुल हुन्छ, त्यसबाट फेरि उहाँको प्रोग्रामलाई सारेर उहाँले बोल्ने अनि त्यो गीतहरू सार्दै सार्दै गएर आधा घन्टामा 5-6 वटा गीत मात्रै बस्थ्यो बढीमा। उहाँको उद्घोषक भयो होइन। उहाँ चाहिँ स्वर्गीय विश्ववल्लभ भट्टराई दाई हुनुहुन्थ्यो। उहाँले कार्यक्रम फुलबारी कार्यक्रम चलाउनुहुन्थ्यो। उहाँले भाषा नबुझे पनि अब अनुवाद गरेर दिएकोलाई उहाँले चाहिँ यो गीतले यो भन्दैछ भनेर चाहिँ उहाँले चाहिँ बोल्नुहुन्थ्यो नेपालीमा। त्यसरी चाहिँ रेड नेपालमा चाहिँ पुग्यो भनौँ न।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी।
हजुर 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 हजुर
हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ चन्द्रकुमार मोक्तान हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। चन्द्रकुमार मोक्तानका स्वरमा सिर्जनामा रहेका गीतहरूको सन्दर्भमा रहेर धेरै त्यस्ता कालजयी तामाङ भाषाका गीतहरू, सेलो गीतहरू छन्, त्योसँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्छौँ। अब तपाईँको सुरुवातको चरणमा लाग्दाखेरि होइन भाषाभाषीका गीतहरू त रेकर्ड पनि हुन थाले, तामाङ भाषामा रहेका गीतहरू, सेलो गीतहरू पनि अब धेरै आउन थाले, रेकर्ड हुन थाले।
हजुर हजुर
सुरुवातको चरणमा चाहिँ रेकर्डको क्रममा एल्बम स्वरूप भनेर पहिलो एल्बम चाहिँ तामाङ गीतको एल्बम भनेर सार्वजनिक गर्नुभएको पहिलो तपाईँकै हो,
हजुर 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 मेरै रहेछ भनौँ न, अरूको कहीँ थिएन पनि, कहीँ मैले पाइएन पनि, पछि खोजी खोजी गर्दा पनि पाएन।
पहिलो थिएन, रहेन कसैको।
अहिलेसम्म कसैले पनि दाबी गर्न आएको पनि छैन अब एल्बम मार्फत चाहिँ। अनि मैले त्यही रेड नेपालमा 37 सालदेखि 42 सालसम्म गाएको हो। अब टाक्रा टुक्रा गीत फुलबारीमा गाएको लाइभ रेकर्ड गरेको गीतहरू नै 42 सालमा 16वटा गीत भएछ। त्यही 16वटा गीतलाई नै मैले एल्बमको उद्देश्यले भनौँ न त्यसलाई एकै ठाउँमा ल्याएर क्रोम क्यासेटमा सारेर त्यसैलाई चाहिँ मैले भनौँ न तामाङ वाइ भाग 1 चाहिँ के भन्छ बजारमा ल्याएको 2042 साल फागुन 15 गते।
त्यसपछि के आयो जस्तो तामाङ गीत मन पराउने, तामाङ गीत सङ्गीतसँग सम्बन्धित सरकारवाला राख्ने जो सर्जकहरू सिर्जना गर्नेहरूदेखि लिएर कलाकारहरूका उहाँहरूका कुराहरू प्रतिक्रियाहरू चन्द्रकुमार मोक्तानलाई कस्तो आयो?
हजुर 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 हजुर। अब जब तामाङ वाइ भाग 1 बजारमा गयो त्यसपछि के भन्छ आफ्नो समाजले त साह्रै धेरै नै भनौँ न मन पराउनु भयो, सम्मान गर्नुभयो, खोजी गर्नुभयो होइन। यो मान्छे कहाँ भेट्छ, कहाँ कहाँ बस्नुहुन्छ खोजी गरेर म चाहिँ अब स्टेज प्रोग्राम गरेर पनि नहिँड्ने, कहीँ कहीँ घुमेर पनि नहिँड्ने, आफ्नो एउटा पेसामा लागेर अनि गाइन चाहिँ अब रेडियोमा गयो, गाइयो, क्यासेट निकाल्यो, आफ्नो काममै फेरि लाग्यो। अनि फुर्सद फुर्सदमा गीत लेख्यो, फेरि रेडियोमा गयो, रेकर्ड गर्ने क्रममा बजारमा, मार्केटमा अथवा गाउँ गाउँमा चाहिँ भनौँ न म यो मान्छे चाहिँ काभ्रेको रहेछ, शिखरपुरको रहेछ भन्ने चाहिँ थाहा पाइयो। फेस मेरो अनुहार पनि क्यासेटको फोटोबाट मात्रै चिनियो।
यो मान्छे भेट्नु पाए हुन्थ्यो भन्ने र धेरैले भनौँ न धेरै कलाकारहरूले पनि तपाईँको त गाउँ गाउँमा जहाँसुकै विदेशसम्म पनि तपाईँको यो तामाङ गीत बजाएको सुन्छु, अहिलेसम्म कसैले निकालेको थिएन, तपाईँले राम्रो काम गर्नुभयो भनेर मलाई भनौँ न धेरैले प्रशंसा गर्नुहुन्थ्यो।
जस्तो कि अब पहिले पहिले त भनौँ न तामाङ भनौँ न नेपालीमा रहेका तामाङ सेलोहरूमा होइन, नेपाली सेलोहरूमा चाहिँ बाजागाजाका रूपमा प्रयोग गर्दाखेरि अरू नै केही बाजागाजाहरू जस्तो कि प्रयोग हुन्थ्यो होइन।
हजुर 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 हजुर
जुन सेलो गीतमा सुहाउने खालका त्यो नेपाली बाजाहरू त्यतिको रूपमा प्रयोग हुन्थेन रेडियो नेपालमा।
हजुर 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 हजुर
तपाईँको गीतहरूमा चाहिँ पछि कसरी कुन रूपमा जस्तो टुङ्ना डम्फुहरूको प्रयोग हुन थाल्यो कि थालेन, त्यो के पाउनुभयो?
हजुर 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 हजुर। अब मेरो गीतमा चाहिँ अब के अरे जो एरेन्जर हुन्छ नि होइन, गणेश परियार दाइ नै एरेन्जर हुन्थ्यो। मैले रेकर्ड नभइन्जेल उहाँ कहाँ गएर मैले लेखेको गीतलाई मेरो भाका यो छ होइन, खास चाहिँ तामाङको चाहिँ धुनहरू चाहिँ टुङ्ना डम्फु होइन हुन्छ। अब तामाङ गीतलाई सुहाउँदो एरेन्जिङ गरिदिनु होला भन्ने क्रममा उहाँ पनि अब सङ्गीतको विज्ञ नै हुनुहुन्थ्यो। उहाँले प्रायः मेरो गीतमा भनौँ तामाङको पन बनाएर उहाँले भनौँ न त्यो भनौँ न उशृङ्खल खालको म्युजिकहरू भनौँ न एरेन्जिङहरू थिएन, गीतसँग मिल्दोजुल्दो हाम्रो समाजलाई एकदम मन पराउने खालको धुनहरू उहाँले चाहिँ एरेन्जिङ गर्नुहुन्थ्यो। अनि खासै चाहिँ अब डम्फु र टुङ्ना बढी प्रयोग हुन्छ होइन। अब कुनै कुनैमा अब उहाँहरूले अब समयअनुसार कुनैमा चाहिँ भायोलिन पनि प्रयोग गर्नुभएको छ।
जस्तो टुङ्ना डम्फुकै प्रयोग हुन थालेको चाहिँ कहिलेदेखि जस्तो लाग्छ तपाईँलाई
हजुर हजुर। अब गाउँ स्टुडियोमा त रहनु त हाम्रो रेडियो नेपालमा सबै थोक रहेछ, बजाउने नबजाउने भन्नेमा मात्रै भर पर्दो रहेछ।
स्टुडियोमा?
रेडियो नेपालमा टुङ्ना पनि रहेछ, सारङ्गी भयो होइन, बजाउन जान्ने चाहिँ मान्छे खासै थिएन।
तर त्यो बजाउन जान्ने दक्ष व्यक्ति वाद्यवादक थिएनन्।
गणेश परियार दाईले चाहिँ टुङ्ना पनि बजाउनुहुन्थ्यो, सारङ्गी पनि बजाउनुहुन्थ्यो, उहाँले भायोलिन पनि बजाउनुहुन्थ्यो। हरेक कुराको चाहिँ उहाँको चाहिँ ज्ञान भएको मान्छे, धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। स्वर्ग हुनुभयो, दुःख लाग्छ, म यहीँबाट सम्झिन्छु उहाँको चाहिँ स्वर्गमा बास होस् होइन। उहाँ धेरै मलाई भनौँ न अब एरेन्जिङ गर्ने बेलामा रेडियोमा चाहिँ धेरै सहयोग गर्नुभएको छ।
जस बाजागाजाका रूपमा चाहिँ टुङ्ना डम्फु पनि प्रयोग हुन्थे थियो
हजुर। रेडियोमा थियो। अनि उहाँले चाहिँ अब टुङ्ना आफै बजाउनुहुन्थ्यो कि, टुङ्ना राख्नु पाए हुन्थ्यो भन्ने क्रममा उहाँ आफैले मिलाएर बजाउनुहुन्थ्यो, त्यो पनि गर्नुहुन्थ्यो।
त्यसरी।
अब नत्र भने अब प्रायःले टुङ्ना प्रयोग गर्दैन थियो। अब शेर्पा गीतमा चाहिँ अब शेर्पाहरू आफै आएर टुङ्नै ल्याएर बजाउँदो रहेछ। अनि तामाङको चाहिँ भनौँ न अब त्यो टुङ्ना बजाउनु जान्ने मान्छेहरू खासै कम थियो। पछि आएर स्वर्गीय हाम्रो आइसिङ लामाहरू उहाँहरूले चाहिँ सिकेर टुङ्ना बजाउनुहुन्थ्यो। उहाँ पनि स्वर्ग हुनु भइसक्यो। अनि रामबहादुर जिम्बाहरू भयो, यिनीहरूले पनि बजाउनुहुन्थ्यो। खासै मेरो गीतमा अब गणेश दाईले एरेन्जिङ गरेको भएर अहिलेसम्मकै त्यो बेलको है फुलबारीमा बजेको गीतमा पनि अब फुलबारीमा बजेको गीतहरूमा प्रायःको एरेन्जिङ हुँदैन थियो। अनि मेरोमा चाहिँ गणेश दाई नै मैले भनौँ न आफूले उहाँलाई गुरु मानेर उहाँ कहीँ गएर मेरो गीतको लयहरू सुनाएर यो यो गीतले यो यो भन्छ भनेर भनेपछि उहाँले त्यो अनुसारको चाहिँ एरेन्जिङ गर्नुहुन्थ्यो। धेरैलाई मनपर्ने खालको एरेन्जिङ हुन्थ्यो उहाँको चाहिँ प्रायः।
अहिले अब भनौँ न तामाङ गीतहरू त कति छन्, कलाकारहरू कति छन् है, सेलो गीतहरू होइन, तामाङ गीतहरू नै त्यस्तो धेरै नै आइरहेका पनि छन् होइन।
हजुर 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 हजुर
अब के छ अहिलेको, अब पहिलाको त रेकर्डिङदेखि लिएर हरेक कुराहरू त फरक छ, तैपनि यो जुन तामाङ रिमठिम अनुसारका होइन तामाङ भाइहरू सार्वजनिक भएका छन् छैनन्, कसरी चाहिँ अघि बढ्नु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अब हामीले गाउने बेलामा चाहिँ थिँदै थिएन। जब 46 सालको जो आन्दोलन बहुदल आयो नि, त्यसपछि नै यो अहिले नयाँ कलाकारहरू जन्मेको हो होइन। अब अहिले भन्नुपर्दा अब विदेशी बाजागाजा मिलाएर पनि रेकर्ड भएको छ, अनि आफ्नैपनबाट पनि राम्रो रेकर्डहरू गरेको छ, राम्रो राम्रो गीतहरू। अहिले त अब कम्प्युटरको जमाना आयो होइन, धेरै राम्रो राम्रो गायकहरू पनि जन्मिसक्यो, सिक्ने ठाउँ छ अहिले त होइन। अब सङ्गीत विषय नै पढ्ने ठाउँ छ, सङ्गीत भोकल सिक्ने ठाउँ छ। अब हाम्रो पालामा आफू सङ्गीत पनि सिकेको छैन, के लेखक पनि होइन होइन, सङ्गीतकार पनि होइन। हामी त गाउँबाट आएर गाउँको भनौँ न हाम्रो मौलिकपनहरू सुनेको भरमा हामी आएर त्यसलाई कल्पना गरेर यहाँ लेखेर अनि त्यही भाका त आफैले खोजेर भनौँ न गरेको हो। अहिले अब धेरै आएको छ, हाम्रो कल्चरहरू चाहिन्छ भनेर जो पहिला गाउँ गाउँमा ताम्बाले भनौँ न विवाहमा गाउने गीतहरू रेकर्ड गरेर धेरै गीतहरू निकालिसकेको छ। राम्रो त्यो पक्षहरू पनि छ। कतिपय अब युवाहरूले आफ्नो मौलिक भाकापनलाई नै तोडमोड गरेर रप के अरे पप होइन ऱ्याप मिसाएर गाउनेहरू पनि छन् होइन। अब त्यो केही क्षणिकको लागि हुन्छ, सधैँ चाहिँ दिगो हुँदैन। आफ्नो पन, आफ्नो मौलिक होइन, आफ्नो मौलिक भाका अनि समाजले गाएर हिँड्ने भाका र लयहरू र त्यो शब्दहरू प्रयोग गरे भने निरन्तर भनौँ न कालान्तरसम्म चल्छ जस्तो लाग्छ होइन। आफू पनि त्यस्तो बिना लेखक पनि होइन, तैपनि मेरो मनमा लागेको मसँग भएको आफ्नो भित्र आत्माले जे जे मैले देखेको थियो होइन त्यसलाई नै लेखेर जानी नजानी म त्यो बेलामा अब भनौँ न लेखक पनि भइयो।
जस मौलिक गीतहरू चाहिँ तपाईँले प्रस्तुत गर्नुभयो, गाउनुभयो, रेकर्ड गर्नुभयो होइन।
हजुर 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 हजुर
अब अहिलेका कलाकारहरूले कतिको सम्झिन्छन् चन्द्रकुमार मोक्तानलाई? अब कतिपय कार्यक्रम लोचारका कार्यक्रमहरू भइरहेका हुन्छन्, विविध ठाउँमा त कार्यक्रम हुन्छन् होइन।
हजुर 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 हजुर
अब धेरै कलाकारहरू पनि छन्, जस्तो अब तामाङ गीत, तामाङ सेला गीतहरू, सेलो गीतहरू गर्दाखेरि नै होइन सुझाव लिनेदेखि लिएर अथवा आजभोलि सामाजिक सञ्जालको त्यो सदुपयोग पनि गर्ने, फोन गर्ने, भेट्ने, कुरा गर्ने अथवा कतै साङ्गीतिक कार्यक्रममा जाँदाखेरि भेटघाट गरेर उहाँहरूले तपाईँप्रतिको कतिको श्रद्धा सुझाव लिने गर्छ।
हजुर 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 हजुर। धेरै धेरै व्यक्तिहरूले चाहिँ भनौँ न अहिलेको भनौँ न कलाकारहरूले पुरानो सर्जक हो, अग्रज हो भनेर सम्मान गर्छ। उहाँहरूको कार्यक्रममा मलाई बोलाइन्छ होइन, कोही ठाउँमा अतिथि बनाइन्छ, कुनै ठाउँमा प्रमुख अतिथि पनि बनाइन्छ होइन। आफू उहाँहरूले बनाएको ठाउँमा आफूलाई सम्मान गरेको ठाउँमा आफू गएर गइदिन्छु, आफू ल समयले भ्याइन्जेल गइरहेको छु। प्रायःले अब कुनै चाहिँ अब मसँगै रिलेटेड नहुने अब अर्कै गुरु समातेर ऊ भनौँ न गायक बनेको छ भने कोहीले अब मसँग भनौँ न सम्बन्ध नराख्ने पनि छन् कोही कलाकार। अब जहाँबाट सिकेर आए पनि तामाङ गीतको सुरुवात कहाँबाट भयो भनेर पत्ता लाग्ने अथवा त्यस्तो ज्ञान भएको मान्छेले चाहिँ मलाई खोजी खोजी बोलाउनुहुन्छ होइन।
तामाङ गीतको सुरुवात भएकोमा चाहिँ श्रेय दुई तिनजना त्यो बेलामा अब तपाईँ होइन,
हजुर, म थिएँ लालबहादुर
लालबहादुर वाइबा
वाइबा अनि अरू जोनी तामाङ भन्ने थियो। उहाँहरूको चाहिँ भनौँ न कोहीको त रेकर्डै बाहिर आएन। अब मैले 42 सालमा म निरन्तर म रेडियोमा गाउँदै गएँ। 42 सालमा मैले एल्बम निकाल्यो। म चाहिँ एकदम मेरो एउटा एल्बम निस्केको भएर म चाहिँ चर्चामा आइयो होइन। लालबहादुर वाइबाले चाहिँ भनौँ न उहाँको चाहिँ गीत चाहिँ खासै धेरै रहेनछ रेडियोमा।
धेरै रहेनछ, लामो समयसम्म नै गर्नु भएन कि?
उहाँले भनौँ न गाए पनि उहाँको गीतहरू नै मेरो जति पुगेन छ भनौँ न। अनि उहाँको 46 कति सालमा 42 भनेपछि 47 48 सालमा मात्रै उहाँले एल्बम निकाल्यो। त्यो पनि म्युजिक नेपालबाट निकाल्यो उहाँले। मेरो पनि म्युजिक नेपालबाटै हो। तर अब सँगै गाएको अग्रज भए पनि भनौँ न अब आफ्नो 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 कला हुन्छ नि, कुनै साथी कहाँ पुग्छ कुनै साथी कहाँ पुग्छ भने जस्तो है होइन, सँगै गए पनि
त्यो बेलाका केही 3-4 जना समकालीन थिए तामाङ गीतहरू तामाङ सेलो गर्ने, तर निरन्तर अघि बढ्नुभयो चन्द्रकुमार मोक्तान।
हजुर थिए। हजुर हजुर, मै एउटा मात्रै अगाडि बढेछु जस्तो लाग्छ अहिले होइन। जस्तै अब आफ्नो ऊ पनि कृतिहरू पनि चाहियो नि, अब कुनैले मैले पनि गाएको थियो भन्छ तर खोज्यो भने पाउँदैन होइन, हुनु पर्यो, कृतिहरू हुनु पर्यो। अग्रजमा लालबहादुर लामा पनि हो एउटा होइन, अरू अरू त एकचोटि आउने अनि त्यसपछि निरन्तर नआउने, बेपत्ता भयो, त्यसपछि नाउँै बिर्सिसक्यो होइन। हामी चाहिँ 46 सालको आन्दोलनसम्म हामी थियौँ, त्यसपछि व्यवस्था चेन्ज भयो देशको, त्यसपछि मात्रै सङ्घ सङ्गठनहरू खोल्नु पाइयो, अनि मात्रै तामाङ डम्फु समाज भन्ने हामीले गठन गरेर अनि त्यसमा कलाकारहरू भेला गराएर त्यस क्रममा अब जयनन्द दाई, गोपाल योन्जन दाई र अन्य भनौँ न धेरै मिलन मोक्तानहरू हुनुहुन्थ्यो। 46 सालपछि हामीले सङ्गठन खोलेपछि नै चन्द्रकुमार दोङ, रोज मोक्तान होइन, अन्य अन्य कलाकारहरू धेरै निस्केको थियो। 50 सालपछि उहाँहरू चाहिँ एकदम लाइटमा आएको छ। उहाँहरूले चाहिँ पेसै गीत सङ्गीतकै पेसा दिएर सङ्गीत सिकेर गाउँदै जानुभयो। त्यो बेलामा स्टुडियोहरू पनि राम्रो राम्रो खडा भइसकेको थियो। रेडियो नेपाल एउटा मात्रै कुरिरहनु नपर्थ्यो। हाम्रो पार्लामा त वर्षमा एउटा दुईवटा मुस्किलले रेकर्ड हुन्थ्यो, क्युमा हुन्थ्यो होइन। अनि त्यो घरिघरि गाउनु, गायक भयो भन्दैमा दैनिक गाउने, महिनौ गाउने होइन। अब हजारौँ हजार कलाकार हुन्थ्यो, सबैलाई डेट दिँदाखेरि त समय त वर्षौँ लाग्थ्यो कि कतिपय त्यो थियो पहिला रेडियो नेपालमा।
हो, त्यसरी हुन्थ्यो है। ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी।
हजुर हजुर
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
हजुर
लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ, रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जो कलाकार यो क्षेत्रमा लागेर सिर्जना गर्ने, गीतहरू प्रस्तुत गर्ने, आफ्नो संस्कृतिको पहिचान, चिनारी र संरक्षण गर्ने भन्ने त्यो तवरले लाग्नुभयो चन्द्रकुमार मोक्तान। उहाँसँग हामी कुराकानी गर्दै अघि बढ्दैछौँ। चन्द्रकुमार मोक्तानज्यूको जस्तो तपाईँका गीतमा, तपाईँका सिर्जनामा तामाङ गीतहरूमा जस्तो कि तीर्थकुमारी थापा, त्यसपछि सावित्री शाह होइन लगायतका अन्य गायिकाहरूले पनि, शारदा घिमिरे लगायतका गायिकाहरूले गीत गाउनुभयो।
हजुर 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 हजुर
त्यो बेलामा तामाङ भाषामा गीतहरू उहाँहरूले त्यति धेरै गाउनु भएको थिएन होला होइन?
हजुर थिएन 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 होला, मैले त्यो सुनेन उहाँहरूले गाएको। उहाँहरू
के भन्नुभयो तपाईँले उहाँहरूलाई गाउनको लागि प्रस्ताव गर्दाखेरि, तामाङ भाषामा भन्दाखेरि कस्तो कुराहरू आयो जस्तो तीर्थकुमारी, शारदा घिमिरे, सावित्री शाह उहाँहरूबाट?
हजुर उहाँहरूले के भन्नुहुन्थ्यो भने म गणेश दाई कहाँ म सिङ्गल गीत गाउँथेँ प्रायः जस्तो, अनि प्र्याक्टिस गर्नु जाँदा उहाँहरू पनि आउनुहुन्थ्यो, उहाँहरू पनि लोकगीत गाउनुहुन्थ्यो। गणेश दाई नै एरेन्जर चाहिँ उहाँहरूको पनि गणेश परियार दाई नै हुनुहुन्थ्यो चाबेलमा। अनि शनिबार शनिबार चाहिँ गणेश दाईको बिदा, अनि हामीलाई शनिबार बोलाउँथ्यो, अब रेकर्ड गर्ने गीत जति प्र्याक्टिस गर्नु भनेर बोलाउनुहुन्थ्यो। त्यसै क्रममा म पनि आफ्नो भाषाभाषीको गीत लेखेर लगेर गणेश दाईलाई सुनाएर अनि प्र्याक्टिस गरिरहन्थ्यो। अनि तीर्थकुमारी दिज्यू र अब सावित्री शाह दिज्यू अथवा चन्द्रकला दिज्यूहरूले ओहो मलाई तामाङ गीत मलाई पनि साह्रै गाउनु रहर लाग्छ, दोहोरी बनाइदिनुहोस् न भाइ, गाउनु पर्यो भन्नुहुन्थ्यो कि। हुन्छ भनेर अब भन्ने बित्तिकै बनाउने पनि कुरा आएन होइन। गाउँदै जाने क्रममा एउटा गीत के अरे बन्यो होइन, अब दोहोरी। अनि सावित्री शाहसँग पहिला गायो एउटा, त्यसपछि फेरि अर्को एउटा गायो। अनि तीर्थ दिदीले पनि साह्रै मलाई पनि गाउनु मन लाग्छ भन्नुहुन्थ्यो, ल हुन्छ भनेर एउटा गीत उहाँलाई पनि, उहाँ र मैले गाउने गीत होइन गाउन लगायो। अनि शारदा घिमिरे पनि त्यहीँ आउनुहुन्थ्यो, कल्याण कुमार कार्की आउनुहुन्थ्यो, बुद्धवीर लामा अहिले रचनाकार भन्ने छ नि होइन, उहाँहरू सबै आउनुहुन्थ्यो गणेश दाईका।
ज्ञानु राणा पनि आउनुहुन्थ्यो, कहिलेकाहीँ त्यहाँ आउनुहुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ अब गीत पछि फुलबारीमै गाउनुको लागि भनेर मैले डुएट बनाएर अनि सावित्री दिज्यूसँग गाएँ। त्यसपछि अनि फेरि तीर्थकुमारी दिज्यूसँग पनि गाएँ, अनि शारदा घिमिरेसँग पनि गाएँ। त्यसरी नै उहाँहरूले पनि साह्रै मनपर्छ भने अब शब्दले के भन्छ भनेर चाहिँ के अरे उहाँहरूलाई थाहा छैन, यसो भन्नु खोजेको भनेर मैले मौखिक भने। अनि अनुवाद गरेर रेडियोलाई दिनु पर्थ्यो होइन, त्यो स्वीकृति भएपछि मात्रै गाउन पाउँथ्यो। अनि उहाँहरूले चाहिँ शब्द हेऱ्यो, लय पक्ड्यो होइन, लय पक्रेर मैले जस्तो जुन लयमा गाएको छ उहाँहरूले त्यही लयमा गाए। उहाँहरू बिचरा अब हाम्रै चेलीबेटी पनि अब रेडियोमा गएर गाउनु नसक्ने अवस्था थियो त्यो बेलामा। अब कतिपय शिक्षाको पछाडि अनि सङ्गीतको पिछडा भनौँ न पछि परेको, सङ्गीतको त ज्ञानै थिएन गाउँघरमा। अब जात्रामा गएर लाइभ गाउन सक्ने, रेडियोमा गएपछि नर्भस हुने चलन थियो होइन।
तामाङ गीत गाउने तामाङ समुदायबाट आउने गायिकाहरू को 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 थिए त्यो बेला?
हजुर,
थिए कोही
त्यो बेलामा पछि आयो माया लामा आयो। अनि खासै रेडियोमा चाहिँ धेर आएन। पछि जस्तै 46 सालपछि अब के भन्छ प्राइभेट स्टुडियोहरू आएपछि त्यहाँ चाहिँ डुएटमा गाउने अब गीतहरू बनायो।
धेरै?
अब हाम्रै रोज भाइहरूले, चन्द्रकुमार दोङ आस्याङहरूले, उहाँहरूले डुएट गीत बनाएपछि अनि धेरै गायो। अनि 46-47 सालतिर चाहिँ इन्दिरा गोले बहिनी रेडियोमा आउनुभयो। अनि उहाँले पनि खासै फुलबारी नै गाउने भनेर आएको त होइन, उहाँ पनि लोकगीतमा प्रवेश भएको रहेछ, लोकगीत र आधुनिक गीतहरूमा। अनि स्वर परीक्षा दिएको थियो। पछि गएर अब त्यो बेलसम्म झन्डै 50सम्म चाहिँ तामाङ गीत अथवा सेलो गीत गाउन सक्ने महिलामा तामाङमा कमै थियो। त्यो भएर उहाँ निस्किएपछि चाहिँ सबैले उहाँलाई लिन थाल्यो। इन्दिरा गोले सजिलो पनि, अनि उहाँ पेसै त्यही लिनुभयो। अनि उहाँको श्रीमान पनि अब सङ्गीतकारै हुनुहुँदो रहेछ। अनि त्यसपछि मसँग पनि दुई चारवटा गीत तामाङ गीतहरू मैले पनि गाउन लाएँ। अनि अरू नयाँ केटाहरूले सबैले उहाँलाई लियो। उहाँ त पछि आएर त चर्चित भयो।
हो हो,
अनि धेरै धेरै उहाँको गीतै हिसाब गरेर साथी छैन। उहाँले गाउनु पनि फेरि अन्य भाषाको अन्य भेगको पनि भनौँ न होइन, बैतडीतिरको देउडा समेत लगाएर मारुनी सबै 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 गाएको छ उहाँले, तराईतिरको होइन।
अवश्य पनि हो।
उहाँ धेरै अब राम्रो कलाकार हुनुहुन्थ्यो, अब स्वर्गीय हुनुभयो, धेरै दुःख लाग्छ, उहाँलाई धेरै सम्झिन्छु म। मसँग पनि मेरो गीतहरूमा डुएट 4-5 वटा नै गाउनु भएको छ।
अब केही गीतहरू सुनौ। सुरुमा एउटा अब तपाईँले गर्नुभएको जुन तामाङ गीतहरू छन् त्यो पनि सुनौ सेलो, त्यसपछि अब नेपालीमा रहेका सेलो, त्यसपछि लोकगीतहरू पनि सुन्छौँ।
हजुर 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 हजुर।
पहिलो चाहिँ कुन सुनौ?
अब म रेड नेपालमा 2037 सालमा पहिला गएर अब भनौँ भने जानी नजानी गाएको गीतबाट सुरु गर्छु होइन। आफूले सुरु गरेको गीतलाई चाहिँ माया लाग्छ, हुन त गीत त सबै आफ्नो सन्तान जस्तै माया लाग्छ, तैपनि त्यो गीत सुनाएर सुरु गर्छु। हे साइली हे माइली चरिला कामाई धोङ्ला नै, हे साइली हे माइली चरिला कामाई धोङ्ला नै, सिङसोरु दोषी खाबाङा मायाला मेन्दो म्राङ जिङाई। हे साइली हे माइली चरिला कामाई धोङ्ला नै, सिङसोरु दोषी खाबाङा मायाला मेन्दो म्राङ जिङाई। एन्नामा आबा म युँदा खसिला सगुन बालाङै, एन्नाम आबा मयुदा खसिला सगुन बालाङै ngala मायाला मेन्दोदा मार्ला मेन्दो बासी खाला। हे साइली हे माइली चरिला कमाई धोङला नै सिंसोर दोषी खावाङा मायाला मेन्दो म्राङ जिङै। लसो
चरिला कमाई
चरीला कमाई धोङला नै हुने, चरीको कमाई रुखको फल हैन, माउरी बनेर आएको म मायाको फुल देखे है भन्ने फर्स्टको गीत चाहिँ मेरो त्यो।
गजबको है। ठिक हो।
हजुर
अब एउटा अर्को लोकगीत सुनाऊ।
हजुर। अब स्वर परीक्षा दिएकै बाट सुरु गर्नु पर्यो हैन।
हुन्छ।
हे रोसी खोला सुनको सिधो बाना जानै लाग्यो, कलिलो जोबाना घर त शिखरपुर, जाउँ भन्दा मान्दिनौ के छ तिम्रो सुर। रोसी खोला सुनको सिधो बाना जानै लाग्यो, कलिलो जोबाना घर त शिखरपुर, जाउँ भन्दा मान्दिनौ के छ तिम्रो सुर, जाउँ भन्दा मान्दिनौ के छ तिम्रो सुर। कोसी पारी म माया लाउँदिन वर्ष लाग्यो, आइरहनु पाउँदिन घर त शिखरपुर, जाउँ भन्दा मान्दिनौ के छ तिम्रो सुर, जाउँ भन्दा मान्दिनौ के छ तिम्रो सुर। लसो।
गजब, घर त शिखरपुर है।
हजुर
ठिक छ, अन्य चर्चा अन्य केही गीतहरू पनि सुन्छौँ नै। हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ आज गायक चन्द्रकुमार मोक्तान हुनुहुन्छ। उहाँका सिर्जना स्वरमा रहेका गीतका सम्बन्धमा रहेर पनि केही चर्चा पनि गर्दैछौँ हामीले। अब केही लोकगीतका, केही सेलो गीतका कुराहरू, सेलो गीतको महत्त्व, अझै तामाङ सेलो गीतको महत्त्व र यसको अर्थ, यसको भनौँ न अझै गरिमा एकदम धेरै छ है।
हजुर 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 हजुर
कलाकारले धेरै कुराहरू बुझ्नुपर्छ चाहिँ गीत गर्दाखेरि, अघि नै तपाईँले भनिहाल्नुभयो होइन।
हजुर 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 हजुर
अब गीत सङ्गीतका कुराहरू यसरी गरिरहँदाखेरि तपाईँले विविध मान सम्मानहरू पनि प्राप्त गर्नुभयो होइन।
हजुर हजुर हजुर
तपाईँलाई त तामाङ स्वर सम्राट भनेर पनि अब एउटा उपाधि पनि दिइयो होइन।
हजुर हजुर हजुर।
त्यो कुन कुन तामाङ संस्थाले, कुनले?
एउटा तामाङकै संस्थाले अब उहाँहरूले अब भनौँ न मैले भनेको होइन, उहाँहरू आफै उपाधि दिनु पर्यो भने के उपाधि भनेको तपाईँ त तामाङको एकदम सबैको प्यारो, सबैलाई तपाईँको गीत मन पराउँछ, सबभन्दा पहिला तपाईँले एल्बम पनि निकालेको, तपाईँको गीतहरू अब हाम्रो मौलिकपन पाखा पखेरोमा गाउँघरमा बस्ने सम्पूर्ण समाजलाई चाहिँ पच्ने खालको गीतहरू छ, तपाईँको उच्छृङ्खल गीत छैन। त्यो भएर तपाईँले गाएको गीत धेरै राम्रो छ। तपाईँलाई हाम्रो संस्थाले चाहिँ स्वर सम्राट लोक सम्राट चन्द्रकुमार मोक्तान भनेर तपाईँलाई एउटा सम्मान दिने आयोजना गरेको छ। के गर्ने भने लोक सम्राट भनेर चाहिँ दिन लागेको छु, तपाईँको के विचार छ भने त्यो त अब मैले भनेको होइन, तपाईँहरूले भन्नुहुन्छ भने मैले नभन् भन्ने कुरो पनि आएन होइन।
तामाङ लोक सम्राट
समाजलाई पच्छ भने होइन, तपाईँहरूलाई लाग्छ भने अब सम्मान गर्नुहुन्छ भने मैले नथाप्ने कुरा आएन होइन। ठिक छ, अब मेरो योगदानलाई तपाईँहरूले कदर गरेर तपाईँहरूलाई त्यस्तो लाग्छ भने ठिक छ, सम्मान गर्नुहोस्, म थाप्न आउँछु भनेर भने। त्यो संस्थाले मलाई चाहिँ लोक सम्राट चन्द्रकुमार मोक्तान तामाङ गीत सङ्गीतको लोक सम्राट भनेर भने होइन। अब त्यही ताकतदेखि अब अहिले सबैले लोक सम्राट चन्द्रकुमार मोक्तान भनेर सम्बोधन गर्नुहुन्छ होइन।
सम्बोधन
अब आफूलाई अप्ठ्यारो पनि लाग्छ होइन, आफूले केही त्यस्तो ठुलो काम त गरेको जस्तो लाग्दैन, तर तामाङ इतिहासमा नै तामाङ गीतको एल्बम चाहिँ पहिलो निकालेछ। त्यो बेलासम्म 2042 सालसम्म कसैको आँखा नखुलेको, कसैले गर्नु नसकेको, अब मभन्दा अग्रजहरूले पनि त्यतापट्टि ध्यान नदिएको, आफ्नो मातृभाषामा गाइने गीतहरूलाई ध्यान नदिएको र तपाईँले आँट गरेर निकाल्नुभयो। तपाईँले निकालेपछि नै तामाङ गीत सङ्गीतको भनौँ उचाइ धेरै माथि पुगेको छ। अझ दोस्रो एल्बम पनि 45 सालमा मेरै थियो।
जयनन्द लामा, गोपाल योन्जन लगायतका उहाँहरूले के भन्नुहुन्थ्यो तपाईँलाई?
अब राम्रो गर्नुभयो भन्नुहुन्थ्यो होइन। अब ठिक छ, हामीलाई पनि गाउने इच्छा छ भन्थ्यो। अब मैले क्यासेट निकाल्ने बेलामा चाहिँ अब जयनन्द दाईलाई हामी दुईजना मिलेर तामाङको एल्बम निकालौँ, अहिलेसम्म निस्केको छैन भन्ने क्रममा उहाँले के भन्यो भने त्यो बेलामा अब उहाँको आफ्नो आफ्नो सोच हुन्छ नि, हामी त रेड नेपालको लोकगायक हो, हामी त क श्रेणीको लोकगायक, हामी फुलबारी भाषाभाषीको गाउनु मिल्दैन, मलाई भाषा पनि आउँदैन भन्ने कुरा गर्नुभयो। ए त्यसो भनेपछि मैले चाहिँ उहाँसँग मिलेर निकाल्यो भने अझ मलाई पनि भनौँ न उहाँको नाउँले चर्चित होला कि भन्ने आशा थियो। उहाँले त्यसो भनेपछि मलाई भनौँ न ल ठिक छ, अब म त रेडियोमा पैसा तिरेर भए पनि नयाँ रेकर्ड गरौँ होइन, बजारमा ल्याउनुलाई अझ राम्रो क्वालिटीको बनाउँ भन्ने चाहिँ उहाँसँग सल्लाह गरेको। उहाँ चाहिँ रेडियोमा थियो त्यो बेलामा, लोकगीत प्रबन्धकै हुनुहुन्थ्यो। अनि मलाई भाषा पनि आउँदैन, हामी त राष्ट्रिय कलाकारले भाषाभाषी गाउनु मिल्दैन भन्ने जस्तो उहाँले एउटा भनौँ न स्वर्गीय अब आदरणीय दाई हो होइन, स्वर्गीय भइसक्नुभयो, तर उहाँले त्यसो भनेपछि मलाई पनि अब म एक्लैले अब अर्को फेरि रेकर्ड गर्ने कुरो सम्भव भएन भनेर रेडियोमा भएकै फुलबारीको गीतहरू नै मैले क्रोम क्यासेटमा सार्नु लगाएँ त्यहाँको भनौँ न प्राविधिक साथीहरूलाई भनेर।
त्यस्तो कुरा गर्नुभयो। अनि पछि एल्बमको रूपमा तपाईँले साथ
अनि त्यसैलाई चाहिँ एकमुष्ट लगेर एल्बम निकालेपछि बजारमा एकदम तामाङ समाजमा चर्चा भइयो, गाउँ गाउँमा घर घरमा जात्रामा जहाँ पनि मेरो गीत बजाएर क्यासेट बजाएर नाचेर हिँडेको देखेँ।
त्यो राम्रो पक्ष भयो।
त्यसपछि अनि जयनन्द दाइले फेरि के भने, मेरो भनौँ न उहाँहरूको कुमार दाईको तामाङ सेलो, जयनन्द दाईको तामाङ सेलो हरू भन्दा पनि ठेट आफ्नो भाषामा आफ्नो पनमा ल्यायो भनेर अनि चर्चा भइसकेपछि अनि जयनन्द दाईले फेरि के भने, चन्द्र भाइ ल तपाईँ र म मिलेर अर्को गीत निकालौँ भने, हुन्छ दाइ हुन्छ भने। त्यो बेलामा मलाई भनेको अलि चित्त दुखिरहेको थियो, हुन्छ तपाईँ गीत लेख्दै गर्नुहोस् म पनि लेखौँला, हुन्छ नि दाइ भने। पछि 56 सालतिर आएर चाहिँ उहाँले बार्दो कि के भनेर एउटा तामाङ गीत निकाले, 56 सालमा निकाले।
तामाङ गीत 56 सालमा,
उहाँहरू त सङ्गीत क्षेत्रमै लागेर हिँडेको मान्छे होइन, अब त्यो आफ्नो भाषा गाउनुलाई त्यो बेलामा चाहिँ उहाँहरू हिचकिचाउनु हुन्थ्यो कि, अब जुन नजान्ने मान्छेले चाहिँ गरेर देखाउँदा अनि जान्नेहरू पनि अनि पछि पर्नु गयो कि जस्तो लाग्छ मलाई होइन। मैले अहम गरेको होइन, समाजले भन्छ जे कुरा पनि होइन। अनि गोपाल योन्जन दाईले पनि अब सेलो त गायो थुप्रै होइन, उहाँले धेरै चर्चित छ उहाँको, उहाँ जस्तो सङ्गीतकार अहिलेसम्म जन्मेको छैन। उहाँ त सङ्गीतकार मात्रै होइन, गायक पनि हो, रचना होइन, रचना सङ्कलन हरेक गर्न सक्ने व्यक्तित्व, साह्रै हाम्रो आदरणीय व्यक्तित्व हो। उहाँले पनि 2052 सालमा चाहिँ एउटा तामाङ फिल्म निकाल्ने क्रममा जयनन्द दाईले बनाउने फिल्ममा उहाँले गाला डम्फु भनेर एउटा तामाङ गीत गाउनु भएको छ। उहाँले पनि त्यो 52 सालमा तामाङ गीतको तामाङ फिल्मको लागि जयनन्द दाईले नै बनाएको फिल्म सेमरी छोरङ्गान भन्ने फिल्मको लागि गाउनुभएको छ।
52 गाला डम्फु
जे जस्तो भए पनि अब उहाँहरू हामीभन्दा अग्रज हो, उहाँहरू चाहिँ अब उहाँको खेती नै पेसा नै त्यसैबाट उहाँहरू चाहिँ भनौँ न गुजारेको थियो भनेदेखि म सङ्गीत सिकेर आएको पनि होइन, म त्यसलाई नै पेसा अँगाल्छु भनेर आएको पनि होइन।
आफ्नो संस्कृतिको चिन्ता माया
मैले आफ्नो संस्कार संस्कृति आफ्नो भाषा होइन लाई चाहिँ कसरी मैले जानेकोसम्म, मैले लेखेर हुनेसम्म होइन बजारमा लग्यो भने धेरैले सुनिन्छ होइन।
भन्ने हिसाबले गर्नुभयो,
जस्तै हाम्रै भाषा पनि तपाईँको नुवाकोटको र त्रिशुलीको होइन, धादिङको, सिन्धुपाल्चोकको हाम्रो भनौँ काभ्रेको भाषासँग मिल्दैन होइन।
मिल्दैन
उहाँहरूले गाएको हामी अब बुझ्नेले बुझ्छ, कुनैले त बुझेन भन्छ नि। म चाहिँ अब त्यो क्षेत्रमा लागेको भएर उहाँहरूले गाएको पनि बुझ्छु, म चाहिँ बुझ्छु, उहाँहरूले हाम्रो बुझ्दैन। अनर्थ पनि हुँदो रहेछ कुनै कुनै शब्द होइन, अर्थको अनर्थ पनि उहाँतिर पुग्दाखेरि त्यस्तो हुँदो रहेछ। अनि अब हाम्रो गीत यसरी निस्केपछि अनि सबै चाहिँ जागरुक हुन्छ, उहाँहरूले पनि निकाल्छ भन्ने मेरो उद्देश्य होइन। विश्वमै पुग्छ नि होइन।
हो त, त्यही अनुसार अहिले सबैले गरिरहनु पनि भएको छ गीतहरू।
जापान बस्नेले पनि, जापान बस्ने तामाङ समाजहरूले पनि, अन्य समाजले पनि सुनिँदो रहेछ होइन। अमेरिकामा सुने तपाईँको गीत भन्थ्यो त्यो बेलामा। अनि पछि अब जस्तै 50 सालपछि न सबैले पश्चिम साइडको पनि, त्रिशुलीको होइन, धादिङको, नुवाकोटको सबैको तामाङहरूले पनि निकाल्यो, सिन्धुपाल्चोकले निकाल्यो। अनि हाम्रै काभ्रेको जस्तै रोज मोक्तानहरू होइन, हाम्रो चन्द्रकुमार दोङहरू उहाँहरूले निकाल्यो। उहाँहरू त एकदमै एकचोटि त चर्चामै आइयो होइन। र त्यसरी नै अब हामीले चाहिँ, मैले चाहिँ गर्ने क्रममा मेरो नाउँ आओस्, म पहिला होस् भनेर गरेको त होइन। गर्दै जाने क्रममा एल्बम अब कसैले निकालेको रहेछ, मेरै रहेछ रेकर्ड, अहिलेसम्म खोज्दा कसैको छैन होइन।
ठिक छ, त्यो नि राम्रो हो।
अनि अब तामाङ गीत अब निरन्तरता त्यो बेलामा लागेको चाहिँ 46 सालसम्म चाहिँ निरन्तर लागेको चाहिँ मै रहेछ रेडियो नेपालमा पनि। अनि अरू त आउँछ जान्छ, हराउँदै थियो होइन।
ठिक छ, अब एउटा गीत सुन्छौँ, अन्तिम अन्तिममा पनि छौँ, त्यसपछि अनि बिदा पनि हुन्छ कार्यक्रमबाट।
त्यसरी हजुर हजुर हुन्छ हुन्छ। अब 2041-42 सालमा शारदा घिमिरेसँग गएको थिएँ मैले, के अरे सङ्कलन गरेको। अनि गणेश दाईले एरेन्जिङ गर्नुभएको, स्वर्गीय गणेश दाई। हे माइच्याङ जीवन खेरो नफालौँ, वनमा बाख्रा चराउँदै माबर लेखमा घुमेर हुर्केछ तिम्रो उमेर, घरिघरि जोबान आउँदैन हामी जस्तो च्याङ्बा पाउँदैन, घरिघरि जोबान आउँदैन हामी जस्तो च्याङ्बा पाउँदैन। हे माइच्याङ जीवन खेरो नफालौँ, के हेर्छ जोबान ऐनामा, के हेर्छ जोबान ऐनामा, यो आउने मङ्सिर महिनामा तिमीलाई पक्कै म लान्छु, मनले जाउँ जाउँ भन्दा हो मुखले नाइ नाइ भन्दैछ, मनले जाउँ जाउँ भन्दा हो मुखले नाइ नाइ भन्दैछ। हे माइच्याङ जीवन खेरो नफालौँ, हिमाल चुली हिउँ जुस्सी, माइच्याङको त्यो कुरा सुनेर च्याङबा त भइयो मन खुसी, फुलको माला गाँसेर जीवन बिताउँ हाँसेर, फुलको माला गाँसेर जीवन बिताउँ हाँसेर, जीवन बिताउँ हाँसेर। लसो।
गजब गजब स्वर, अहिले पनि गजब सुनिने स्वर है तपाईँको, पहिला पनि धेरैले प्रशंसा पनि गर्ने।
हजुर
अब के छ गीत सङ्गीतमा यो चाहिँ गर्छु, यस्तो मन थियो भन्ने केही सोच छ, त्यस्तो बनाउनु भएको छ केही छ सोच?
हजुर। अब गर्ने इच्छा त छ होइन, इच्छा भनेको कहिले पनि नमर्दो रहेछ, झन् गर्नु मन लाग्छ। अब कस्तो भने स्वरहरूले पनि साथ नदिने होइन हुँदो रहेछ, तर लेख्दैछु, आफूलाई जुन बेलामा मुड चल्छ त्यो बेलामा रेकर्ड गरौँला भनेर चाहिँ सोची चाहिँ राखेको छु।
ल ठिक छ,
अब छोड्ने नै अब छोड्नु नसक्दो रहेछ, अलिअलि लेखिरहन्छु, अब चित्त बुझ्दैन। अब झन् झन् एजेड हुँदै गएपछि अब यो जिस्किने कुराहरू पनि लेख्नु मन नलाग्ने होइन, अनि भनौँ न पुरानो पाराको पनि नचल्ने। अब अहिले त खालि युट्युबको जमाना आयो, पहिले जस्तो रेडियोमा बज्छ रेडियोबाट बजाउँछ भन्नेतिर पनि भएन। अनि एल्बमको जमाना पनि हरायो।
एल्बमबाट रोयल्टी आउँछ भन्ने पनि भएन होइन। युट्युबमा पनि अब युट्युबमा के भन्छ हरेक भ्युजहरू आउनु पर्यो होइन, मोनिटाइज हुनु पर्यो। अब त्यसले गर्दामा अब मनमा चाहिँ सबै गर्नुपर्छ अझै भन्ने छ। अब अन्तिममा एउटा आफू आफ्नो एउटा जीवनी एउटा लेख्छु भन्ने चाहिँ मेरो इच्छा छ। अब जस्तै म यति सालमा जन्मेँ होइन, म गाउँमा यति वर्ष चाहिँ गाउँमा हुर्केँ, त्यसपछि काठमाडौँ आएँ होइन, अनि रेड नेपालमा गएँ, म यसरी गाउँदै गएँ।
जीवन
यो आफूले गरेको कृतिहरूको चाहिँ अलि उल्लेख गरेर राख्ने, आफू बितेर गयो भने पछि आउने पिँढीहरूले हेर्छ होइन। कसैले अब भनौँ न अब ए यो मान्छेले पनि यो बेलामा गरेको रहेछ भन्ने हुन्छ होइन।
त्यो चाहिँ मन छ।
त्यो एउटा चाहिँ मेरो चाहिँ अझै इच्छा छ।
हुन्छ, धेरै शुभकामना। आउनुभयो यो समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल मलाई पनि यहाँ रे टिभीको लोकमञ्चमा बोलाउनु भयो। सम्पूर्ण तपाईँको रे टिभीको परिवार लगायत शिवराम भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूले मेरो जीवनी भनौँ अथवा मेरो मनका कुराहरू सुनिदिनु भएर केही सल्लाह सुझाव दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब मैले जानेको जे जति जानेको त्यो बेलामा गरेको कार्य सुनाइदिएँ होइन, तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार, फ्याफुल्जी भन्छु।
हुन्छ, आउनुभयो, धेरै धन्यवादको साथमा गीत सङ्गीतको यात्राको बारेमा धेरै कुराहरू सिकाउनु भयो, धेरै सिक्दै पनि छन्, अझै सिकाउँदै पनि जानुहोला र सुस्वास्थ्य दीर्घायुको कामनाका साथमा तपाईँलाई अन्तिममा यो गिफ्ट ह्याम्पर पनि छ, यो स्याम्पू छ, यो चाहिँ प्याज अदुवाबाट बनेको यो आयुर्वेदिक स्याम्पू छ होइन, कपालमा लगाउने चाया साया जम्मै हटाउने।
ल हजुर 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 ओहो ओहो हजुर हजुर
अर्को राइनो मसाज जेल छ, यो दुखेको ठाउँमा मजाले लगाउने, चट्टै पार्ने यो राइनो मसाज जेल, यो पनि विभिन्न जडीबुटीबाट बनेको, यो तपाईँलाई उपहार स्वरूप है त।
ए ए ए ए आहा ल ओहो हो ल यो कम्पनीलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँले बोलाएर मलाई मेरो मनका कुराहरू राख्न दिनुभयो, यसको लागि कार्यक्रम सञ्चालक भण्डारी भाइलाई धेरै धेरै धन्यवाद छ है।
हस्, हुन्छ हुन्छ, चोर हस्, नमस्ते।
नमस्कार। ल ल सर, फ्याफुल्जी ल सर।
लासो फ्याफुल्ला। हामीले कुराकानी गऱ्यौँ आज कार्यक्रममा चन्द्रकुमार मोक्तानसँग। उहाँको सुरुवातदेखि गीत सङ्गीतमा गर्नुभएका र भोग्नुभएका केही अनुभवका कुराहरू, उहाँले दिनुभएका केही सुझावहरूको बारेमा पनि मनन पनि गर्छौँ हामी। भन्दै हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।